धन्यवाद। कार्यक्रमका सञ्चालक द्वय, सुदूरपश्चिम महोत्सव 2080 को यो भव्य उद्घाटन समारोहका अध्यक्ष, कैलाली उद्योग वाणिज्य संघका पनि अध्यक्ष पुष्पराज कुँवरज्यू, यस कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित माननीय प्रदेश प्रमुखज्यू, माननीय मन्त्रीहरू र माननीय सदस्यहरू, उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालज्यू, अरू सबै अतिथि महानुभावहरू र यो समारोहमा उपस्थित सुदूरपश्चिमका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म पनि सुदूरपश्चिम महोत्सव 2080 को पूर्ण सफलताको निम्ति मेरो तर्फबाट र सरकारको तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म अहिले यहाँहरू सबैलाई थाहा छ, तेस्रो चोटि प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गर्दैछु। तीन पटक म प्रधानमन्त्रीको हैसियतमा सुदूरपश्चिम महोत्सवको उद्घाटन गर्न आइपुगेको रहेछु। एक पटक भावी प्रधानमन्त्रीको रूपमा, तपाईहरुलाई अनौठो लाग्न सक्छ, भावी प्रधानमन्त्रीको रूपमा पनि मैले सुदूरपश्चिम महोत्सवको उद्घाटन गरेको छु। त्यो हो 2063। म 64मा प्रधानमन्त्री हुँदै थिएँ, मैले 63मा पनि यसको उद्घाटन गरेँ र अहिले तेस्रो चोटि प्रधानमन्त्री हुँदा पनि मलाई सुदूरपश्चिम महोत्सवको उद्घाटन गर्ने अवसर जुर्यो। म यो महोत्सवको आयोजक कैलाली उद्योग वाणिज्य संघका सबै पदाधिकारीहरूलाई र सुदूरपश्चिमका तपाई सम्पूर्ण जनसमुदायलाई हार्दिक बधाई, शुभकामना र धन्यवाद व्यक्त गर्न चाहन्छु। सुदूरपश्चिमको बारेमा यहाँ आज मलाई सम्बोधन गर्दै धेरै कुरा भनिए र त्यसमध्ये एउटा कुरा अबको विकासको दशकका रूपमा सुदूरपश्चिमलाई उच्च प्राथमिकतामा राख्नुपर्छ भनेर मैले पहिलोचोटि भनेको कुरा पनि यहाँ स्मरण गराइयो। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा सबैभन्दा धेरै उद्योग वाणिज्यको क्षेत्रमा, अर्थतन्त्रको विकासको क्षेत्रमा, शिक्षा र स्वास्थ्यको क्षेत्रमा सबभन्दा धेरै मैले कुनै प्रदेशको निम्ति समय दिएँ या कार्यक्रमहरू अगाडि बढाएँ भने त्यो सुदूरपश्चिम नै थियो। सुदूरपश्चिम विश्वविद्यालय मेरो पहिलो प्रधानमन्त्रीत्व कालमा अगाडि बढाउने मैले निर्णय गरेको हो। अहिले तेस्रो पटक म प्रधानमन्त्री हुँदै गर्दा सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत कृषि लगायतका 15वटा कलेजहरू, क्याम्पसहरूलाई आङ्गिक बनाउने निर्णय पनि मेरै पालामा भएको छ। मैले सुदूरपश्चिममा पूर्वाधार विकासको निम्ति र विभिन्न नाकाहरू खोल्नको निम्ति लगातार प्रयास गरेको छु र अहिले मेरो तेस्रो कार्यकाल पनि सबभन्दा धेरै कुनै प्रदेशमा प्रधानमन्त्रीको हैसियतले गएर कार्यक्रमहरू गरेको छु भने त्यो सुदूरपश्चिम नै हो। मैले चाहे भारत जाँदा होस्, चाहे चीन जाँदा होस्, कार्यक्रमहरू सहमतिहरू बनाउँदा मेरो दिमागमा अलि बढी आइराख्ने प्रदेश भनेको सुदूरपश्चिम नै हो। म धेरै अहिले व्याख्या गर्न आवश्यक पनि ठानेको छैन। म तपाईहरू सबैलाई स्मरण मात्रै गराउन चाहन्छु। यहाँ भनियो, मैले घोषणा गरेका त्यत्तिकै अलपत्र पो पर्ने हुन् कि भने जस्तो गरी पनि कुरा उठ्यो। चाहे त्यो दोधारा चाँदनीको सुक्खा बन्दरगाह होस्, भारत भ्रमणको बारेमा, त्यस बारेमा ठोस सहमति भएको छ र निर्माण प्रक्रिया अगाडि बढ्दैछ। चाहे त्यो गेटा विश्वविद्यालय मेडिकल स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विश्वविद्यालयमा लैजाने निर्णय क्याबिनेटबाट गरिएको छ। अहिले विधेयक तयार भएको छ, सदनमा प्रस्तुत हुँदैछ। त्यसकारण यो हुँदैन कि भनेर शङ्का पैदा गर्ने काम कहीँ कतैबाट नहोस् भन्ने म चाहन्छु। गेटा मेडिकल कलेजका लागि 2066 सालमा पहिलो पटक बजेट विनियोजन गरिएको र बीचमा विवादित भई रोकिएको काम म दोस्रो पटक प्रधानमन्त्री हुँदा पूर्वाधार निर्माणका लागि बजेट विनियोजन गरेपछि सुरु गरिएको हो भन्ने कुरा पनि म यहाँहरू सबैलाई स्मरण गराउन चाहन्छु। अहिले गेटा मेडिकल कलेज मात्र होइन, शिक्षण अस्पताल सहितको स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय मैले शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयको निर्णय समेतका आधारमा, उनीहरूको प्रस्तावको आधारमा क्याबिनेटबाट निर्णय गराएको छु। मैले भने शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय नेपालको पहिलो हेल्थ साइन्सको युनिभर्सिटी बन्ने र त्यो यही सुदूरपश्चिममा बन्ने सौभाग्य पनि हामी सबैलाई प्राप्त भयो। त्यस्तो विश्वविद्यालयको निर्णय गर्ने, त्यसको विधेयक ड्राफ्ट गर्ने काममा पनि मलाई अवसर प्राप्त भयो। विश्वविद्यालय अन्तर्गत शिक्षण अस्पताल, अनुसन्धान केन्द्र, स्कुल अफ हेल्थ साइन्सेस, विश्वविद्यालयको आफ्नै शिक्षण अस्पताल र अन्य अस्पताललाई समेत शिक्षण अस्पतालको रूपमा विकास गर्ने प्रावधान सहितको विधेयक व्यवस्था विकास संसदमा प्रवेश गरिसकेको छ भन्ने कुरा पनि म तपाईँहरू सम्पूर्ण जनसमुदायलाई स्पष्ट गर्न चाहन्छु। छिटै विश्वविद्यालयको विधेयक पारित गरेर कक्षा र अस्पताल सञ्चालन गर्न सक्ने अवस्थामा हामी पुग्नेछौँ। यो विश्वविद्यालय स्थापना भएसँगै एकातिर प्राज्ञिक रूपमा विश्वमै प्रतिस्पर्धा गर्ने किसिमले स्वास्थ्य विज्ञान अध्ययनको हब सुदूरपश्चिम बन्नेछ भने अर्कोतर्फ विश्वविद्यालयभित्रै 600 बेडको अस्पताल र वरिपरि अन्य सामुदायिक अस्पतालहरू शिक्षण अस्पतालको रूपमा स्तरोन्नति हुनेछ। आदरणीय जनसमुदाय, के नेपाल सरकारको तर्फबाट लिइएको यो पहल र गरिएको निर्णय सुदूरपश्चिमको समग्र विकासको निम्ति महत्त्वपूर्ण छैन? सुदूरपश्चिम विश्वविद्यालय र अहिले स्वास्थ्य विज्ञान विश्वविद्यालय दशरथ चन्दको नाममा विधेयक तयार गरेर सदनमा प्रस्तुत हुनु यो खेलाँची कुरा हो। त्यसकारण यसलाई कुनै if but या कुनै कन्फ्युजन कसैले पनि क्रिएट नगरियोस् भनेर म आग्रह गर्न चाहन्छु। विशेष प्राथमिकता सुदूरपश्चिमलाई दिएर केही आयोजनाहरू मैले भारत सरकारसँग कुरा गर्दा एउटा त 20औं वर्षदेखि 25 वर्षदेखि लट्किएर बसेको पञ्चेश्वर जलविद्युत आयोजना अगाडि बढाउने बारेमा सहमति भएको छ। पोखरामा महाकाली नदीमा मोटरेबल पुल अनुदानमा बनाउने निर्णय गरेको कुरा पनि यहाँहरूलाई थाहै छ र त्यसले सुदूरपश्चिमका जनताको समग्र आर्थिक विकासका गतिविधिमा ठुलो योगदान पुग्ने विश्वास मैले लिएको छु। फाप्ला चाहिँ क्रिकेट रङ्गशाला बनाउने कुरा त हामीले निर्णय गरि नै सकेका थियौँ। आज म तपाईँहरूलाई एउटा नयाँ मेरो प्रतिबद्धता आउने क्याबिनेटबाट त्यसलाई पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। उरै भन्ज्याङ तथा टिङ्कर जोड्ने सडक खण्ड निर्माणलाई विशेष प्राथमिकता राखिएको छ र महाकाली कोरिडोरलाई अगाडि बढाउने बारेमा पटक पटक अर्थ मन्त्रालयमा र सुदूरपश्चिमका जनप्रतिनिधिहरूको बीचमा छलफल भएको छ। सुदूरपश्चिम र कर्णालीको समग्र विकासमा ऐतिहासिक महत्व राख्ने 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत परियोजना बनाउने घोषणा क्याबिनेटबाट भइसकेको छ। नेपालको समग्र आर्थिक विकासको एउटा गेम चेन्जर, पुरै एउटा आर्थिक क्रान्ति ल्याउने परियोजनाको रूपमा मैले कर्णाली चिसापानीको सपना पहिलोचोटि प्रधानमन्त्री हुँदा देखेको हो। अहिले त्यो सपना पुरा गर्ने ठोस प्रक्रिया क्याबिनेटबाट डिसिजन गरेर र एसियन डेभलपमेन्ट ब्याङ्कको आर्थिक सहयोगमा त्यसको प्रक्रिया अगाडि बढ्दैछ। यो पनि सुदूरपश्चिमको लागि निकै गौरवको कुरा हो भन्ने मलाई लाग्छ। खप्तड क्षेत्रलाई सांस्कृतिक र पर्यावरणीय पर्यटनको केन्द्र निर्माणका लागि सरकारले पहल सुरु गरिसकेको छ। प्रादेशिक बजेट विनियोजन गर्दा सुदूरपश्चिमलाई न्याय दिने काम भएको छ। कञ्चनपुरको शुक्ला फाँटा राष्ट्रिय निकुञ्ज पीडित तथा विस्थापितहरूको समस्या स्थानीय रूपमा समाधान गर्न अधिकार सम्पन्न आयोग गठन गरिसकिएको छ।
र भीमदत्त राजमार्गलाई डबल लेन बनाउने प्रतिबद्धता पनि म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। हिजो मात्रै धनगढीको यो क्वारेन्टाइन बनाउने बारेमा क्याबिनेटबाट हिजो बिहान निर्णय भएको छ। त्यो निर्णय तपाईहरुको लागि निकै मार्मिक थियो। मैले त्यही मर्मलाई बोध गरेर नै हिजोको क्याबिनेटबाट त्यो निर्णय गरिएको छ। अब अर्थतन्त्र सुधारको निम्ति सरकारले के गर्दैछ भन्ने बारेमा म उद्योग वाणिज्य महासंघका अध्यक्ष हाम्रो चन्द्र ढकालजीलाई धन्यवाद भन्न चाहन्छु। मैले बोल्नुपर्ने धेरै कुरा उहाँले बोलिदिनु भयो। सरकार कति गम्भीर चिन्ताको साथ लगातार पहल गरेको छ भन्ने कुरा र सरकारको पहलकै परिणाम आज बिहान मात्रै नेपाल राष्ट्र बैंकको मौद्रिक नीति सम्बन्धी बोर्डको बैठकले केही दिन अगाडि चन्द्र ढकालजीले भने जस्तै मैले सिंहदरबारमा सरकारका सम्बन्धित निकाय, निजी क्षेत्रका प्रतिनिधिहरू अनि अर्थतन्त्रका विज्ञहरूलाई बोलाएर सर्वदलीय, त्यहाँ अपोजिसन पनि सत्ता गठबन्धन सबैलाई राखेर गम्भीर छलफलबाट मैले केही निष्कर्ष निकालेको थिएँ। ब्याङ्क ब्याज दर घटाउने बारेमा, लघुवित्तका समस्या समाधान गर्ने बारेमा, सहकारीका समस्या समाधान गर्ने बारेमा, इमान्दार ऋण तिर्न चाहने तर बाध्यतामा परेकाहरूलाई पुनर्तालिका बनाएर उनीहरूलाई सहजीकरण गर्ने बारेमा केही निर्देशन त्यति बेला मैले राष्ट्र ब्याङ्कलाई पनि, सहकारीलाई पनि, लघुवित्तको बारेमा पनि गरेको थिएँ र त्यही निर्णयका आधारमा आज बिहान केही महत्त्वपूर्ण प्रगति भएको छ र मलाई विश्वास छ आजको निर्णय पुरै पर्याप्त छ त म अझै पनि ठान्दिनँ, तर आजको निर्णयले अर्थतन्त्रमा जे जटिलता थियो त्यसलाई सहजीकरण गर्ने, फुकाउने र अर्थतन्त्रमा सुधार ल्याउन महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा मैले मात्रै भनेको भए त यो प्रधानमन्त्रीले अब आफ्नो ढङ्गले भन्यो कि भन्ने तपाईँहरूलाई हुन सक्थ्यो। उद्योग वाणिज्य महासंघ जो लगातार क्रिटिकल, उहाँ जहिले पनि क्रिटिकल भएन अर्थतन्त्रमा सुधार हुन पर्यो भन्ने एउटा संस्थाको प्रतिनिधिले नै अझ त्यसको पनि सबभन्दा मुख्य उद्योग वाणिज्य महासंघले भनिदिएपछि मलाई लाग्छ यो महोत्सवमा तपाईँहरूको लागि एउटा गिफ्ट जस्तो पनि हो अर्थतन्त्र सुधारको निम्ति। र अहिले यसको साथै देशमा हाम्रो जस्तो परिस्थिति छ, हामीले भारतसँग या चीनसँग या अमेरिकासँग या युरोपसँग कस्तो सम्बन्ध राख्ने भन्ने बारेमा तपाईहरुले पक्कै हेरिराख्नु भएको छ, बुझिराख्नु पनि भएको छ भन्ने ठान्छु। मेरो भारत भ्रमणबाट सुरु भएको इटाली भ्रमण हुँदै अमेरिका र चीनसम्मको भ्रमणमा पुग्दा र भर्खरै युएईको दुबईमा भएका भ्रमणहरूमा मैले एकातिर त जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परिरहेको प्राकृतिक प्रकोपहरू, विपदाहरू, बाढी, पहिरो, धन जनको क्षतिबारे मैले बडो गम्भीर ढङ्गले र दृढताको साथ नेपाललाई अन्याय भएको छ, विकसित देशहरूले गरेका प्रतिबद्धता बिल्कुल पालना गरेका छैनन्, यो अन्यायमा नेपाल अब धेरै सहन सक्दैन भन्ने किसिमले मैले कोप 28 को मञ्चलाई प्रयोग गरेँ। तपाईहरुलाई थाहा छ, महासचिवलाई ल्याएर नेपालमा एकातिर एभरेस्ट बेस क्याम्पसम्म, अन्नपूर्ण बेस क्याम्पसम्म गौतम नेपाल कमिटमेन्ट सहित उहाँले राख्नुभयो। आदरणीय जनसमुदाय, यी सबै कुराहरू मैले व्याख्या गर्दा धेरै लामो हुन सक्छ, म अहिले सम्भव छैन, तर यो हामी सबैको गर्वको कुरा होइन र नेपाल र नेपाली मात्रको निम्ति यति ठुल्ठुला कामहरू भइराखेका छन्, हुँदैछ, यसमा हामीले गर्व गर्नुपर्ने होइन। अर्थतन्त्रमा सुधारको निम्ति गत साल जति बेला म प्रधानमन्त्रीको जिम्मेवारी गठबन्धनको तर्फबाट लिँदै थिएँ, अर्थतन्त्रको स्थिति के थियो? तपाईँ त्यति बेलाको तथ्याङ्कमा हेर्ने हो भने राजस्व घटेको घटै थियो, विप्रेषण रेमिटेन्स घटेको घटै थियो, विदेशी मुद्राको सञ्चित घटेको घटै थियो र एउटा आतंक जस्तो थियो, नेपाल श्रीलङ्का भइसक्यो, टाट पल्टिसक्यो, डुबिसक्यो, अब यो उत्रिँदै उत्रिँदैन भने जस्तो नेरेटिभ, एउटा भाष्य तयार गर्ने एक थरी मान्छेहरू जसलाई यो परिवर्तन मन परेको छैन, उनीहरूलाई त्यो बहाना भइराखेको थियो। तर अहिले अहिले पनि अर्थतन्त्रको समस्या समाधान भयो त मैले भनेको छैन। अहिले पनि नेपाली अर्थतन्त्र दबावमै छ, सटरहरू बन्द भएका छन्, आर्थिक क्रियाकलापहरू बढेका छैनन्, त्यसलाई बढाउन जरुरी छ। तर अर्को तथ्य के पनि हो त, अहिले रेमिटेन्स अहिलेसम्मकै सबभन्दा बढी भित्रिएको छ, 30% भन्दा बढी रेमिटेन्स आउने क्रम बढेको छ। पर्यटकहरू नेपालको इतिहासकै सबभन्दा धेरै पर्यटक यो पटक आएका छन्। त्यसले अर्थतन्त्रमा कुनै न कुनै किसिमले नयाँ गति पैदा गरेको छ। राजस्व गत महिनादेखि बढ्न थालेको छ र त्यो उल्लेख्य रूपमा बढ्दै गएको छ। त्यो रेसियो, त्यसको ग्राफ बढ्दो ग्राफमा छ। विदेशी मुद्रा सञ्चित अस्तिसम्म हामीले 9-10 महिनालाई पुग्ने विदेशी मुद्रा हामीसँग जम्मा भयो भन्दै थियौँ। अहिले नयाँ तथ्याङ्कले 16-17 महिनालाई पुग्ने दक्षिण एसियाको सबभन्दा राम्रो मुद्रा विदेशी मुद्रा सञ्चित नेपालमा छ। आफैमा यी सबै महत्त्वपूर्ण कुरा त हुन्। अब श्रीलङ्का हुने भयो नेपाल भन्ने आतङ्क त हामीलाई छैन, तर व्यवसाय जसरी गतिशील हुनुपर्ने हो, आर्थिक क्रियाकलापहरू जसरी गतिमा जानुपर्ने हो, पुँजीगत खर्च जसरी बढ्नुपर्ने हो त्यसरी भएको छैन। जनतामा जो आशा र भरोसा जाग्नुपर्ने हो त्यो आशा र भरोसा जागेको पनि छैन। एक थरी मान्छेले हुँदै नभएको सङ्कटलाई पनि सङ्कट सङ्कट भनेर जनतालाई आतङ्कित गर्ने सोसियल मिडिया लगायतकाबाट प्रयास पनि भएको छ। अर्कोतिर सरकारको तर्फबाट, निजी क्षेत्रको तर्फबाट, विद्वानहरू विज्ञहरूको तर्फबाट सकारात्मक ढङ्गले अब अर्थतन्त्रलाई सुधारको सम्भावनातिर गयो। थोरै हामीले अब मेहनत गर्ने हो भने केही महिनाभित्र नेपाली अर्थतन्त्रले लय पक्रिन्छ। मलाई खुसी छ, आज बिहानको निर्णयले अब धेरै मानिसहरूको आशंकालाई दूर गर्नेछ। मौद्रिक नीतिमा जे सुधार भएको छ आज बोर्डको बैठकबाट, त्यसले र हिजो मात्रै नेपालका आर्थिक क्षेत्रमा र प्रशासनिक क्षेत्रमा काम गर्ने पूर्व पदाधिकारीहरू, पूर्व मुख्य सचिव र सचिवहरू अनि वर्तमान मुख्य सचिव र सचिवहरू समेतको, प्रधानमन्त्री समेतको एउटा बृहत्तर अन्तर्क्रिया गरिएको थियो र त्यहाँबाट अब नेपालको अर्थतन्त्रमा राजनीति अब मोटामोटी लयमा आएको छ। राजनीति सत्ता पक्ष प्रतिपक्ष सबै हामी लगातार छलफल गरेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानका विरुद्ध हुने अराजक र अतिवादी क्रियाकलापका विरुद्ध हामी एक छौँ भन्ने कुरा हामीले कमिटमेन्टका साथ भनेका छौँ र त्यस खालका वितण्डा र अराजकतावादी प्रवृत्तिहरूलाई परास्त गर्ने गरी तयारी भएको पनि छ। अब एकचोटि अर्थतन्त्रलाई पनि हामीले लयमा ल्याउन सकियो भने जुन प्रक्रिया अब सुरु भएको छ, त्यसकारण कुनै देशको जनता यति धेरै निराश, जता पनि अँधेरो मात्रै देख्ने भयो भने त्यो देश डुब्छ। जसले जनतामा निराशा, अँध्यारो मात्रै देखाउने, सिद्धियो, डुब्यो, कोही गतिला छैनन्, सब भ्रष्ट छन् भन्ने ढङ्गले तपाईँहरूले सुन्नुभयो। म दुबई भएको बेला यहाँ एनसेलको क्रय विक्रय भएछ। मैले दुबई हुँदैखेरि समाचारमा हेरेँ, अनलाइनमा देखेँ, एनसेलको चाहिँ बडो अस्वाभाविक ढङ्गले त्यसको बिक्री भयो अरे अर्कै कम्पनीलाई भन्ने कुरा सुनेपछि आएपछिको मेरो पहिलो निर्देशन मुख्य सचिवलाई बोलाएर यसको असर हाम्रो समग्र विधि विधानमा के परिराखेको छ, हाम्रो नियमन निकायहरूसँगको यसको सम्बन्धमा के असर परेको छ, हाम्रो कर प्रणालीमा यसले राजस्व सङ्कलनमा यसको के असर पर्छ र समग्रमा यसको पछाडि कहीँ न कहीँ जो अस्वाभाविक देखिएको छ त्यसको छानबिन गर्नुपर्छ, त्यो निर्देशन दिनु पर्यो भनेर मैले निर्देशन दिएँ। आएकै दिन तपाईँहरू सबै प्रश्न हुनुहोला, किनकि राजस्व छल्न खोजिएको, केही वर्षपछि एनसेल सिँगै नेपाल राज्यको स्वामित्वमा आउने सहमतिबाटलाई कहीँ न कहीँ त्यहाँ चलखेल गर्न खोजिएको अरबौंको समस्या पहिला पनि थियो। बल्ल बल्ल नेपालले अन्तर्राष्ट्रिय कोर्टमा लडेर मुद्दा जित्यो नेपालले एनसेलको सन्दर्भमा। त्यति बेला हामी सबै त्यसमा लागेका थियौँ र अहिले तपाईँहरूले देख्नुभयो हिजोको क्याबिनेटबाट हामीले यसको छानबिन र अध्ययनको निम्ति भनेर 5 सदस्यीय छानबिन समिति बनाएका छौँ र त्यसले हिजैबाट काम सुरु गरेको छ। तर एक थरी नकारात्मक मानसिकता भएका अराजकतावादी र चाहिँ निषेधात्मक सोच भएकाहरू उल्टो प्रचार गर्दै हिँडेका छन्। त्यसकारण यसमा पनि म तपाई सम्पूर्ण जनसमुदायलाई सतर्क रहन र नेपालको राष्ट्रिय हित, नेपाली जनताको हित भन्दा बाहिर म प्रधानमन्त्री रहेसम्म कुनै काम हुन नदिने प्रतिबद्धता म तपाईँको यो सुदूरपश्चिम महोत्सवबाट सिँगै नेपाली जनतालाई व्यक्त गर्न चाहन्छु। र यसरी नै मैले अब केही महिनाभित्र अर्थतन्त्रलाई लयमा ल्याउन सके भने मेरो लागि योभन्दा खुसी र योभन्दा गर्वको कुरा हुने छैन। मैले सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र समृद्धिको पक्षमा जुन अभियान सुरु गर्न जमर्को गर्दैछु, तर एक थरी मान्छेले निराशा बाँडेर, अँध्यारो बाँडेर उज्यालो केही पनि छैन जस्तो गरी जो प्रचार गर्ने गरेका छन् र यो परिवर्तनलाई हामीले झन्डै 70 वर्ष लडेर ल्याएको परिवर्तनलाई यो लोकतन्त्र, गणतन्त्र, सङ्घीयतालाई उल्ट्याउने जो दुस्साहस हुँदैछ, मैले तपाई सुदूरपश्चिमका जनताको निम्ति, सुदूरपश्चिम प्रदेशका निम्ति यहाँ जे जति कुरा उठाइएको छ त्यसमा मेरो गहिरो ध्यान छ, मेरो गहिरो चासो छ, चासो रहनेछ। र मैले अगाडि बढाउन खोजेको चाहे राजनैतिक स्थायित्वको निम्ति या आर्थिक गतिको निम्ति मेरा प्रयासहरूमा सुदूरपश्चिम र सिँगै नेपाली जनताको पनि उत्तिकै साथ सहयोग रहने विश्वास र अपिल व्यक्त गर्दै फेरि एकचोटि सुदूरपश्चिम महोत्सव 2080 को पूर्ण सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।